दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सादा र महिला अधिकार दिवसमा शुभकामना, लैङ्गिक समानतामा जोडबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनले आठौँ राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा देश विदेशमा रहेका नेपाली महिला दिदीबहिनी तथा महिला अधिकारका क्षेत्र क्रियाशील सबैप्रति शुभकामना व्यक्त गरेका छन्। महिला अधिकारको समान आत्मनिर्भरता समृद्धिको अभियान भन्ने नारासहित मनाइँदै गरेको दिवसका अवसर सन्देश दिँदै प्रधानमन्त्री शाहले संविधानले लैङ्गिक समानता, समावेशिता र समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गरेको उल्लेख गरेका छन्। उनले राज्यको विभिन्न निकायको महिलाको सहभागिता बढ्दै गएको र लैङ्गिक सूचाङ्कमा सुधार देखिएको पनि बताएका छन्। तर अझै पनि पितृसत्तात्मक सोच, बालविवाह, बोक्सी प्रथा, छाउपडी दाइजो तथा तिलक जस्ता कुप्रथाहरू र लैङ्गिक हिंसा जस्ता समस्या कायम रहेको भन्दै उनले यस्तो समस्याको अन्त्यका लागि कानुन उपचारसँगै सामाजिक चेतना अभिवृद्धिको आवश्यक रहेको पनि बताएका छन्। प्रधानमन्त्री शाहले महिला मैत्री नीति, व्यवहार र संस्कृतिको विकासतर्फ महिलाको सशक्तिकरण गर्दै समानतामूलक समाज निर्माण गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तीन नेताको घरमा खानतलासी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै भन्दै देउबा दम्पति विदेशमै चल्यो रुवाबासी। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा र उस्तै परिस्थितिबाट गुज्रेका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकड प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर आरजु देउबा राणा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाई देउबा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्राकृतिक घटना अरू दुईजनालाई केही नगरेको तर आफू भेदभावमा परेको जिकिर गरेका छन्। देउबाको दाबी अनुसार सुशीला कार्की नेतृत्व सरकार बनेपछि 6 असोज 2082 भक्तपुरस्थित केपी ओलीले ललितपुरको खुमलटारमा रहेको पुष्पकमल दाहालको घरमा खानतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग टोली पेश गरेको प्रारम्भिक प्रतिवेदन आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउबा अदालतमा निवेदन दिएका थिए। दर्शकवृन्द, हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड र केपी ओली विरुद्ध कुनै पक्राउ पुर्जी माग वा जारी गरेको देखिएको छैन, देउबा परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धान क्रममा असमान रूपमा भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल छ। हाम्रोमा के नै भेटियो र जेनजी आन्दोलनको दौरान आन्दोलनकारीहरूको आगजनी बुढा नीलकण्ठ स्थित शेरबहादुर देउबा घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोली घरमा कुरुवा रामबहादुर देउबालाई सूचना दिई घरको खानतलास गरेको थियो। देउबा दम्पति दाबी अनुसार त्यसरी घर खानतलासी गर्दा जलेका फलाम र अल्मुनियमको टुक्रा बाहेक अरू नभेटिएको दाबी छ। थुपारिएका सामानहरू खोलेर हेर्दा पनि बहुमूल्य धातु, नगद र त्यसको जलेको अंश भेटिएको थिएन। घरको कम्पाउन्डमा जलेका 5वटा गाडी र 2वटा मोटरसाइकल अवशेष भेटिएका थिए। आफ्नो मात्रै नभई पूर्व प्रधान पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको घरमा समेत नगद जलेको भन्ने विषय अनुसन्धान गर्न समिति गठन भएको, तर समितिले केही उल्लेख नगर्दा पनि आफूहरूमाथि मात्रै धरपकड गर्न खोजिएको भन्दै देउबा परिवारले त्यसलाई भेदभावपूर्ण व्यवहार भनेका छन्। ठूलो मात्रा नगदसहित पक्राउ परेको विदेश र स्रोत बिनाको सम्पत्ति थुपारेको कैयौँमाथि हिरासतमा नराखी अनुसन्धान भएको भन्दै देउबा दम्पतिले अनुसन्धान प्रक्रिया प्रश्न उठाएका छन् भने विदेशमै भएका देउबा दम्पतिको रुवाबासी चलेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरलाई फेरि दूर नै सम्झियो बजेटले बाट। सुदूरपश्चिम थुप्रै विकासका वृहत सपनामध्ये एउटा 10,000 मेगावाट जलाशययुक्त कर्णाली बहुउद्देश्य जलविद्युत आयोजना हो। सरकारले 1-2 वर्ष अघिसम्म समेत बजेटमा यसलाई सुदूरपश्चिमवासीलाई काउकुती लाग्ने गरी सम्झाइरहन्थ्यो। कहिले नेपाल, भारत, चीन त्रिदेशीय आयोजनाको रूपमा निर्माण गर्ने भनेर भाषण आउँथ्यो, कहिले सरकार र जनताको लगानीमा बनाउने र उत्पादित विद्युत बङ्गलादेशले बेच्ने भनेर बजेटमा कुरा आउँथ्यो। तर यसपटक बजेटले सुदूरपश्चिमवासीको यो सपनालाई सम्झिन समेत छोड्यो। करिब 25-30 वर्ष अघि बजेट समेत यो आयोजनालाई सरकारले सम्झिरहन्थ्यो। वर्षको एकपटक अध्ययन गर्ने नाममा केही मान्छे आउँथे, बन्छ कि भन्ने हुन्थ्यो। छुट्याएको 1-2 करोड आउने जानेहरूले बाँडेर खान्थे, कति बजेट फ्रिज हुन्थ्यो। हुन त सुदूरपश्चिम मान्छेले काठमाडौँ भनेको कुरा विश्वास लाग्न छोडिसकेको छ। काठमाडौँ छुट्याउनु बजेट सुदूरपश्चिम नपुग्दै ठुलो हिस्सा फ्रिज हुन्छ, कारण हुँदैन। एउटा कर्णाली नदीमा पुल बनिसकेपछि पूर्व पश्चिम राजमार्गले छोएको हो। सुदूरपश्चिमलाई अहिले पनि सरकारले पूर्वबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग 4 लेन बनाउने काम सुरु गर्यो। अरूतिरबाट 4 लेन बनेर गाडी कुद्न थालिसके। सुदूरपश्चिम कर्णाली चिसापानी गड्डा चौकी खड्डाको बाटो यसपटक समेत अध्ययन सम्पन्न गर्नेछौँ भन्ने बजेटमा आएको छ। प्रकृतिले पूर्व पश्चिम सूर्य उदाउन दिँदैन कि विकास पश्चिममा सुरु गर्दा आकाश खस्छ र सरकार धारणा परिवर्तन पाउन सक्ने सुदूरपश्चिमले कम्ती सुदूरपश्चिमप्रतिको धारणामा बदलिनुपर्ने सरकारको हुन त सुदूरपश्चिमले सरकारले भनेका सबै कुरा विश्वास नगर्ने बानी नै बनिसकेको छ। तैपनि यसपटक धनगढीदेखि बाजुरासम्म चुनावी दौडमा निस्केका बालेन शाहले डडेलधुरा भिर नजिकैको बाटोबाट एउटा हरफ सामाजिक सञ्जाल लेखेका थिए। सुदूर अब दूर नहीं झिकै झिकै माया तमलाई। उनले कर्णाली पुगेर पनि यस्तै आशयको अर्को शब्द सामाजिक सञ्जालमा लेखेका थिए। कर्णालीका सपना हाम्रा सपना, तिमी मेरो हौ भन्ने मुखले बोलेर हुँदैन, व्यवहारले आफ्नो देखाउन सक्नुपर्छ। यसबाट बजेट सुदूरपश्चिमले सरकारले फेरि पनि आफ्नो पनि देखाउन सकेन, न त कर्णाली सपना हाम्रा सपना बने। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरा क्षेत्रमा सक्रिय मानिएका गुण्डा नाइके सानुभाइ फरार रहेका छन्। उनलाई खोज्न प्रहरीले विभिन्न स्थानमा खोजी अभियान जारी राखेको भए पनि हालसम्म पक्राउ गर्न सफल भएको छैन। स्रोतका अनुसार उनी सुरक्षाका लागि बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्ने गरेका थिए। दर्शकवृन्द यसअघि पनि विभिन्न घटनामा पक्राउ परेका सानुभाइ पटक पटक रिहाउँदै आएको बताइन्छ। उनको गतिविधि लगातारको फरारी अवस्थाले प्रहरी प्रशासनले थप चुनौती थपेको छ। प्रहरीले उनको सम्भावित लुक्ने स्थानहरूमा निगरानी बढाउँदै खोजी कार्यलाई तीव्र बनाएको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले स्थानीय तह र प्रदेशको आसन्न निर्वाचनलाई लक्षित गर्दै पार्टी जागरण अभियान सुरु गरेको घोषणा गरेको छ। यो अभियान सफल पार्ने केन्द्रीय पदाधिकारी बाहेकका सबै केन्द्रीय सदस्यहरूलाई पालिका केन्द्रीय जिम्मेवारी तोकिएको छ। जेठ 4बाट सुरु भएर 8, 9 र 10 गते भएको केन्द्रीय सचिवालयको बैठक निर्णयले मातहतका कमिटी प्रेषित गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन अपानी 2 जारी गर्दै यो अभियान घोषणा गरेका हुन्। गणतन्त्र दिवसका दिन जारी गरिएको अपानीमा नेताहरूको जिम्मेवारीको विस्तृत खाका उनले गरिएको छ। दर्शकहरू पार्टी केन्द्रीय सदस्यहरूले सङ्गठन इन्चार्ज तथा विभागका प्रमुख तोकिए पनि उनीहरूले आफ्नो पालिकाको समेत जिम्मेवारी तोकिएको छ। केन्द्रीय सदस्य मात्र पालिका केन्द्रित अभियानमा अपर्याप्त रहेकाले केन्द्रीय निकायका सदस्य तथा अगुवा कार्यकर्ताले समेत यो जिम्मेवारी तोकिएको छ। एमाले गरेको कार्य विभाजन अनुसार अध्यक्षले समग्र कामको नेतृत्व, महासचिवले पार्टी सङ्गठनात्मक कामको संयोजन र केन्द्रीय कार्यालय प्रमुख जिम्मेवारी तोकिएको छ। उपाध्यक्ष र उपमहासचिव पार्टीको विभाग तथा फाँटहरूको संयोजकको जिम्मेवारी दिएको छ। 9 मध्ये 6 जना सचिवले प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। कोशीका मुख्यमन्त्री एवं सचिव हिक्मत कार्की विपद व्यवस्थापन तथा स्वयं सेवा विभागको प्रमुख पद्मा अर्याललाई संसदीय मामिला प्रमुख र भानुभक्त ढकाललाई सङ्गठन विभाग प्रमुख तोकिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 1773 सवारी चालक परे कारबाहीमाबाट बितेका 24 घण्टामा 1773 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यको 6,44,502 रुपियाँ राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 100, नियम विपरीत राइड सेयरिङ गरेका 118, सङ्केत बत्ती उल्लङ्घनकर्ता 136 र तीव्र गतिमा सवारी साधन हुर्काएका 237 जनालाई कारवाही गरेको छ। यसैगरी लेन अनुसार पालन नगर्ने 82, निजी क्षेत्रमा हर्न बजाउने 89, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 120, एकतर्फी सडकमा सवारी चलाउने 91 र अन्य सवारी नियम पालन नगरेको 800 जनालाई कारवाही गरिएको छ। दर्शकवृन्द बागलुङबाट आयो नसोचेको खबर। जबरजस्ती करणी गरेको अभियोगमा बागलुङबाट पक्राउबाट 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बागलुङ नगरपालिका 23 बस्ने 28 वर्षीय विपिन रोकाईलाई प्रहरीले पक्राउ गरेको छ। विपिनले ती बालिकालाई जबरजस्ती करणी गरेको भनी उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय बागलुङ समेतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।